Hello, welcome to our channel. ल आज चाहिँ म कामबाट निक्लेर आइफोन हेर्न जान लाग्यो है, गाडी आइ ठ्याक्क। हामी चाहिँ अहिले बोन्डाईको एप्पल स्टोर जान लाग्यो है, पैसा हाल्दै यहाँ डुल्दैछौँ हामी चाहिँ। एप्पल स्टोर चाहिँ अझै भेटेको छैन, मैले खोज्ने हो। ल गाइजहरू कुन ब्रान्डको ब्याग चाहियो? गुची, भेटिनु त प्रोनाउन्स गर्न नि आउँदैन, सनेल कि चनेल, सनेल भन तिमीलाई कुन ब्याग चाहियो? एउटा कामको लागि आएको, यता डुल्दै बसिरहँ। सबको रहेछ कि यहाँ डिओर सब छ कि, ओमेगा भन्ने ब्रान्ड नै रहेछ, प्राडा नि रे, कति धेरै हो ब्रान्ड पनि। एप्पल स्टोर खोज्नलाई यो पुरै धायौँ होइन, अनि जहाँ हामी रोकेको थियौँ नि गाडीले त्यहीँ रहेछ कि एप्पल स्टोर लास्टमा। फाइनल्ली हामी एप्पल स्टोर आइसकेका छौँ। अब हामी यहाँ हेर्छौँ, भोलि हो रिलिज डेट चाहिँ। हामी चाहिँ एप्पल स्टोर छिरेर पनि फर्किहाल्यौँ। प्री अर्डर गरेको थिएन, भोलि रिलिज हुन्छ रहेछ। प्री अर्डरको पुरै सोल्ड आउट भइसकेको रहेछ, भोलि पाइन्छ कि पाइन्न थाहा छैन अरे। अब घर गएर फेरि अनलाइन प्री बुक गर्नुपर्ने छ होइन भने आइफोन भोलि पाउन गाह्रो रहेछ, सोल्ड आउट भइसकेको छ। गाइज गेस गर्नुहोस् यो मनी के को लागि हो भनेर। हामी दुईजना डुल्न जान लागेको, तर किन जान लागेको हजुरहरूले एकछिन थाहा पाउनुहुन्छ होइन। गाइज अस्ति म आइफोन हेर्न गएको थिएँ नि त, अनि आइफोन पाएको थिइनँ। जसलाई थाहा भइसकेको छ मैले आइफोन किनिदिन्छु भनेर, त्यही भएर दोस्तसँग आज दुईजनाकै छुट्टी भएको दिनमा दुईजना भएर जानु लागेको होइन। एप्पल स्टोरमा एभाइलेबल देखाएको छ, तर त्यो एभाइलेबल छ कि छैन भनेर फोन हान्दा चाहिँ थाहा भएन, त्यही भएर हामी दुईजना जानु लागेको। होपफुल्ली पाइयोस् आज चाहिँ, नत्र भने दुई दिन फर्किएको हुन्छु म चाहिँ होइन। दोस्त कस्तो लागिरह?
ल कस्तै लाग्यो।
सरप्राइज होइन हौ, आज नि ड्रेस म्याच भएछ नि त हाम्रो। अनि त्यही हो, हेरौँ होपफुल्ली आज आइफोन पाइयोस् अनि मैले गिफ्ट दिन पाऊँ। गिफ्ट पनि भनेर दिँदैछु म, सरप्राइज दिने भन्दा भन्दै। हामी चाहिँ 5 बजिसक्यो नि, 6 बजे स्टोर बन्द हुन्छ नि त, 5 बजिसक्यो, त्यही भएर डिडी गरेर जाँदैछौँ दुईजना। यत्रो मिहिनेत गरेर चाहिँ थाहा पाउँछ कि आउन थाहा छैन। सो हामी डिडी गरेर जानु लागेन, $4मा पुगिन्छ गाडीमा, तर ढिलो हुन्छ भनेर डिडी गरेर जान कति देखायो अरे दोस्त? कति देखायो?
22 देखाएको।
$22। आपका के अरे आपका फोन बहुत बहुत भारी पड़ेगा मुझे।
नलिफ्न त अहिले हिँड्ने भने होइन।
मैले यहाँ आएर कमाएको जति पैसा लिएको नि आउन गाह्रो छ दोस्तको आइफोन चाहिँ। तर होइन, मलाई फर्स्ट गिफ्ट आफैले कमाएर दिनुभएको थियो, त्यही भएर म नि कमाएर दिन्छु भनेको। कस्तो मोबाइल बोकेर हिँड्नुभयो देखाइदिन्छु एकचोटि। डिस्प्ले गइसक्यो बिचराको मोबाइल होइन, त्यही पनि लिनुभएको छ। चाहिँ एप्पल स्टोर आइसक्यौँ है, तर के हुन्छ थाहा छैन। यहाँ आइफोन 7 प्रो म्याक्स त देख्यो है, तर अब 512 हो कि होइन थाहा छैन। यो चाहिँ 56 रहेछ कि, तर आइफोन पाएर चाहिँ हेर्दै हुनुहुन्छ ल। कस्तो लागिरह? ओन्ली वान एभाइलेबल होइन, एउटा मात्रै एभाइलेबल थियो है।
होइन, एभाइलेबल भएको थियो, अब एउटा मात्रै होला सायद, थाहा भएन। वान त भनेको थियो, अब आफै झुक्क्यो के हो थाहा भएन।
लास्टमा पायो दोस्तले, फाइनल्ली आइफोन पाउने भयो।
कभरलाई सोधेको, कभरलाई मात्रै $70 चाहिँदैन भन्ने।
कभरलाई $70 चाहिँदैन।
कभर भनेको स्क्रिन प्रोटेक्टर मात्रै के, फेरि बाहिरको
यो तिनवटा मध्ये कुन कलर होला हजुरहरू गेस गर्नु ल। फोन पाएँ दोस्तले, पैसा चाहिँ अब मैले तिर्ने हो यहाँ, खन खनी खन खनी गरेर। ल फोन हातमा आयो है, यहाँ देखाइदिन एकचोटि फोन मलाई देखाइदिन। 350, 3000मा 350 फिर्ता छ यहाँ दिन्न। ल त्यो मनीसँग यो एक्सचेन्ज भयो है दोस्तको फोन।
मेरो
क्यालकुलेसन दोस्तको हो, मलाई फेरि भेटिदिएको मिस्टेक हुँदैन भन्दै बस्नुभयो यहाँ। कन्फ्युजन त फुल हो नि। दोस्तको क्यालकुलेसन कसरी मिस्टेक भयो भनेर एकछिन कन्फ्युज भइरहनु भएन।
कसरी उनी मिस्टेक भएको क्या देख्यो नि।
फोन पाएर मक्क खाने फेरि मान्छे। गाई यो अस्ट्रेलिया आए त्यो कमाइ हो मेरो, सब गयो मेरो कमाइ।
हो र होइन, त्यसै गफ हान्ने फेरि। ए कन्टेन्ट हान्नु आउँछ नि भन्ने
आज कति हो? आज अक्टोबर
अझ छ होला, छ कि 5 हो,
6। मैले चाहिँ आजभन्दा अहिले भन्छु गाई त्यो कुरा चाहिँ होइन, त्यो हो भनेर एकछिन पछाडि भन्छु ल।
5 हो, अक्टोबर 5 हो।
यो कहानी चाहिँ एकछिनमा सम्झाउनु ल मलाई। सब क्यास दिएको होइन, यहाँ कन्फ्युज भइरहनु भयो। $2 चाहिँ फिर्ता दिनुभयो मलाई आइफोनसँग। Hand over.
Thank you so much, thank you, have a nice day. Thank you.
बाई। ल गाइज, फाइनल्ली आइफोन किनेर दोस्त चाहिँ निक्लिनु भएको छ। कस्तो लागिरहेछ? अघिसम्म त पाइन्न पाइन्न भन्ने जस्तो लागिरहेको थियो होला है।
कसले मैले भाइ यस्तो हो, आज यो कलर नभए अर्को कलर सेयर पाइन्छ, नत्र भोलि अथवा पर्सिदेखि त जति पनि पाइन्छ भन्ने थाहा थियो।
पाइन्न जस्तो लाग्थ्यो होला नि। हो, हिजोसम्म त मलाई नयाँ फोन भनेर नयाँ नदिने भयो तिमीले, 1-2 महिना पछाडि दिन।
हिजो एक महिना भइसक्यो त, अनि एक महिना त भइसक्यो,
सो गाइज म भन्थेँ होइन एक महिना भइसक्यो भनेर, मैले चाहिँ आजभन्दा कहिले 24मा कि 24 अक्टोबर 8मा चाहिँ होइन, 24 अक्टोबर 8मा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ म त्यति बेला चाहिँ म कम 24 एक वर्ष अगाडि, अब 25 अहिले
एक महिना अलिक भरेको छ यार। 23 अक्टोबर 8मा हो, 23मा हो भनेको चाहिँ।
भनेको 23 तर 24मा दिन्छु भनेको थिएँ नि त।
अह होइन, 24 दिन्छु भनेको,
24 अक्टोबर 8मा फोन दिन्छु भनेको थिएँ होइन, म कमाएर लेटेस्ट आइफोन दिन्छु कमाएर भनेर 24 भनेको थिएँ।
लेटेस्ट आइफोन दिन्छु भनेको थिएँ नि।
तर 24मा चाहिँ पुरा गर्न सकिनँ होइन। अनि 25 अक्टोबर 8लाई दिन्छु भनेको, तर आज अक्टोबर 5मै दिइसकेँ मैले।
5 भयो।
एक वर्ष ढिलो भयो तर दिनलाई चाहिँ दिएँ होइन, लेटेस्ट नै हो कि होइन। अनि फेरि आफै कमाएर
हो एकदम हो, सही हो। यहाँ मेरो परेको छैन, आजकल त परेको थियो।
परे होइन, जे पाए त्यही मेरो होइन।
अति यार, अति यार चाहिँ नि दुइटै केटा राख्ने अनि त्यहाँबाट दिएको चाहिँ आफ्नो पैसाले हो।
ए अहिले जे पनि भनिदिने है, भिडियो भएर जे पनि भनिदिनु, तर
हो सही हो, हो क्या तिमीले दिएको। Nice, thank you.
Thank you नि भन्नु, बल्ल भने thank you.
कन्टेन्टको लागि भन्दा
हजुर अनि thank you नि होइन होइन, यत्रो गिफ्ट पाएर।
धन्यवाद।
तर मलाई नि सुरुमा चाहिँ फोन नै गिफ्ट दिनुभएको थियो होइन, मैले नि फोन नै गिफ्ट दिएँ। तर कभरहरूको प्राइस हेर्नु गाइज $60 छ यार। मेरो त अघि 350 फिर्ता आएको भनेको नि आउला जस्तो लागेन मलाई यहाँ। ल कभर र सिसा पनि लिनुभयो यहाँ। फोन चाहिँ यहीँ खोल्न लाउनु भएको छ है।
ए होइन,
हो वा हो, हात कस्तो फुटेछ नि त तपाईँको त।
ए आइफोन लिनको लागि
ल अब यस्तोबाट ओपन गर्नु, घर बसेर। वा ल गाइज कडा छ होइन, कडा।
भाडा खाता के हो एकदम
यता देखाइदिनु न।
ए
ए ठ्याक्क ठ्याक्क।
राख त
हात मैलोले मैलो हुन्छ भनेर यहाँ चुस्सो चुस्सो छोरो बस्नु यो भन्नु नि, हो कि होइन, हो कि होइन हो।
त्यस्तो कुछ भी कुछ भी
चाहिँ हामी केएफसी आएको हो खाजा खान। ल त्यहाँ चाहिँ हामी अर्डर गर्न गइरहेछ। मेरो नाम आउनु
होइन
अधिकारी
टी
के गरे। ल यो हाम्रो चाहिँ गाई होइन फोन किनेको घर जाऊँ भन्थ्यो, मैले खाजा खाएर जाऊँ भोक ला भनेको होइन, तँलाई नि यस्तै पार्छ त फोन किनेको
कुछ भी जे नि भनिदियो, कन्टेन्टको लागि कुछ भी हो।
जे पायो त्यही भन्नु आएको कि होइन, भर्खरै भन्नुहुन्न, छिटो जाऊँ भनेको झन् भुलाउँछ मलाई भन्दै बस्नुभयो यहाँ।
ल है केएफसी लिएर आएन है। डिपा टी गरेको थिएँ के अरे, डिपा टी, डिपा टी
केएफसी हो नि, यो के आयो थाहा छैन। अब कम्बो मगाएको थिएँ पोट्याटो ग्रेभी। दोस्त अघिको कुरा भन्नु न, मैले क्यामेरा अफ गरेँ बेलामा अफ गरेँ बेला भन्छ कि फेरि यस्तो कुराहरू चाहिँ।
र अर्कोलाई हान्दै होला फेरि साथीहरूलाई नै।
के कुरा भन्थ्यो अरे हाम्रो, के भएको थियो भन्दाखेरि चाहिँ हामी लुकी लुकी भेट्थ्यौँ स्कुलमा आउँदाखेरि।
ल
अनि त्यस पछाडि अहिले बाहिर गएर भन्छु यार, चाहिँ के कुरा हुँदो थियो भन्दाखेरि चाहिँ होइन, हामी 16 वर्ष हुँदाखेरि चाहिँ पुरा लुकी लुकी भेट्थ्यौँ स्कुलमा, लुकी लुकी भेट्थ्यौँ। अहिले अस्ट्रेलिया आएर पुरा डुलिरहेछौँ, बिहा गरिसक्यौँ।
अनि
कस्तो थियो दिन, कस्तो भयो भन्दै थियो कि दोस्तले अघि होइन, पुरा कस्तो हुने जस रमाइलो भयो कि भएन, we made it जस्तो भयो कि भएन,
कस्तो हुनेछ अझै के थाहा, पहिला त रमाइलो हुन्थ्यो के अरे।
we made it भयो कि भएन भन्नु न।
एकदम हो।
हो अझ बुढीले गिफ्ट किनिदिन्छ भन्नु न अझै।
ओ गाडी आयो ट्याक्कै।
हो यही हो। ल गाडी आयो अरे गाइज, अहिलेलाई यति नै भयो। जे होस् 10 वर्ष अगाडिको हामी र अहिलेको हामी हेर्दा चाहिँ लास्टै प्राउड फिल चाहिँ हुन्छ है मलाई चाहिँ। जसलाई नि स्योर हुन्छ, तपाईँलाई नि हुन्छ कि नि, तपाईँलाई नि हुन्छ नि होइन, we made it वाला जस्तो हुन्छ कि हुन्छ।
के है एकदम आमामा डेन्जर।
म पाएर खुसी छ कि छैन भन्नु, जबरजस्त।
ए खुसीको यो त सीमा नागिरह।
जे होस् रमाइलो छ। यो खानेकुराहरू सब लिएर होइन मलाई छोडिदिएर आफ्नो फोन मात्र लिएर हिँडिदिने के। फोन भनेको आज यस्तो प्यारो भयो मलाई, खाना पनि कि म बाटोमा खाँदै हिँडेको कि घर जान हतार भएर दोस्तलाई गाडी भेटाउनलाई यस्तो कुदेको, म यस्तो हिल्लाको मान्छेलाई धरे उता यो पछाडिको गाडीमा हो कि खासमा हामी जाने भनेको, यो गाडी देखेर मलाई भगाएको पनि उहाँ देखाउनु ल गाइज, हामी घर जान। अरू दिनमा चाहिँ घर जान बाटो काट्ने बेलामा नि बिस्तारै बिस्तारै काटौँ भन्, आज त गाडी उठ्यो के भने नि भगा मलाई लास्ट।
ल गाडी आएन नि भएन त्यसै त्यो त बढी भएर बल्ल यो गाडी ल यत्रो हिँडिसक्यो यो पहिलो गाडी
अरू दिनको भन्दा आज तपाईँलाई एकदम हतार भयो कि भएन भन्नु मलाई।
भएन, किन हतार हिँड्ने।
तपाईँले ल जाउँ जाउँ जाउँ।
ल जाऊँ न त घुम्न, घुमेर आउँला। जाऊँ जाऊँ ल, कति जाने कता हो? मोबाइल पनि गयो अरे त्यसै।
लास्ट चाहिँ के गर्छ भनेर देखाउँछ भनेर थाहा पाएँ मोबाइल आउने भनेर चाहिँ, अनि के भएर केही बोलेन। घर जानु यस्तो हतार भयो नि यो मान्छेलाई आइफोन होइन।
के छ गाइस?
घर आएर हतार भएर पुरै निकालिसक्यो फेरि। अन्त फेरि तन्ना जस्तो बिगारेर रहेछ। अघि म यहाँ पढेर बसेको थिएँ। चार्जर निकाल्ने हो पहिला।
निकाल्दैन चार्जर नि
कभर कभर नि खतरा भाइ, $60 हो कि $70को कभर हो या।
$60को
यो चाहिँ सिसा हो, अब आफै हाल्नुपर्छ, तिनीहरूले हाल्दैन होइन। निकाले सबै, एउटा एप्पलकोमा अर्को एप्पल राखेर यहाँ पुसेर यहाँ सिसा हाल्न लाउनु भयो फोनमा, मिलाएरै मिलाएन जस्तो। ल अगाडि सिसा पछाडि कभर सब प्रिपेयर बनाएर ल्याउनु भयो फोन पनि। ल यहाँ नयाँ फोन ओपन भइरहेछ हो, देखाइदिनु न त अर्को साइड नै हानेको फोन। वाउ, कभर हाले होइन चाहिँ
कभर हाल्यो होइन, अहिले हालौँ नि।
कस्तो लाग्यो जस्तो फोन
ए कडाइ
कडा। हेलो हेलो भन्छ यो सबभन्दा मनपर्ने, सबै ल्याङ्ग्वेजमा भन्छ, नेपाली पनि नमस्ते नै भन्नुपर्ने यसले, तर इङ्ग्लिस। ल भयो गाइज, अब बाँकी चाहिँ पछि भेटौँला। के भन्नु छ तपाईँलाई?
छैन।
छैन? ल बाई भनिदिनु न त, फोन पाएर मक्खा छन् सब।
बाई,
thank you नि भन्दैन भाइ, कस्तो छ।
thank you. अघि नै भनेको होइन, कतिचोटि भनौँ thank you. ल
बाई। दुईटा दुईटा मोबाइल चलाएर भात खाने फुर्सद नभएर म यहाँ खुवाउँदैछु भात।
नयाँ मोबाइल सेटअप गरिदिएको यार।
नयाँ मोबाइल पाएर भात नै खानु पऱ्यो।